2003मा त्यसलाई आंशिक खुला गरियो र 2012मा आइसकेपछि फेरि त्यो प्रतिबन्ध हटाइयो। अध्ययन, अनुसन्धान र त्यहाँ सुरक्षाको पाटो सुनिश्चितता गरेर होइन, फेरि लाग्यो, अब फेरि अब जाँदाखेरि फरक पर्दैन होला भनेर नेपाल सरकार लाग्यो, प्रतिबन्ध हटाइयो। र फेरि 2012मा आएर उमेर हद तय गरेर 30 वर्षभन्दा मुनिका जान नपाउने भन्यो। र फेरि 2015मा आइपुगेपछि त्यसलाई फेरि पूर्ण प्रतिबन्ध लगाइयो। फेरि 2017मा आइसकेपछि 25 वर्षभन्दा माथिका जान पाउने भनेर प्रतिबन्ध खुला गरियो। र 2017मा यो चैत 3 गते 2074 साल सन् 2017 मार्च 7मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विस्तृत अध्ययन गरिसकेपछि, अनुगमन भ्रमण गरिसकेपछि निर्देशन तय गरेको रहेछ। र त्यो निर्देशनको आधारमा त्यहाँ खाडी मुलुकमा नेपाली महिला र नेपाली कामदारहरूले पाएको दुःख र त्यो दर्दनाक अवस्था र उनीहरूको सुरक्षामा राज्यले केही गर्न नसकेको अवस्था, त्यो लाचारीपनका कारण अब हामीले महिला कामदार त्यहाँ पठाउँदै गर्दा सुरक्षा दिन नसक्ने अवस्था राज्यको रहेछ। त्यसकारण अहिलेलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर पूर्ण प्रतिबन्ध लगाएको रहेछ 2017 सन् 2017 2014 चैत 3 गते। बारम्बार प्रतिबन्ध लाग्ने र बारम्बार प्रतिबन्ध फुका हुनुको कारण भनेको विशेष गरी त्यहाँ रहेका, त्यहाँ जाँदाखेरि भोग्नु परेका समस्या र महिला कामदारहरूको सुरक्षाको पाटोबाट यो प्रतिबन्ध लगाउने र फुका गर्ने काम भएको रहेछ भन्ने कुराको तथ्य यो विवरणले प्रस्तुत गर्छ। तर आज यति महत्त्वपूर्ण विषयमा छलफल हुँदै गर्दाखेरि र सुरक्षा, विशेष गरी नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षाको पाटोको विषयसँग जोडिएर प्रतिबन्ध खुल्ला र प्रतिबन्ध लगाउने विषयमा छलफल गरिँदै गर्दाखेरि 20 पटकसम्म मन्त्री बन्नुभएका श्रम मन्त्रीज्यू कहाँ हुनुहुन्छ सभापतिज्यू? त्यसपछि नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षासँग जोडिएको विषयमा हामी चर्चा गर्दै गर्दाखेरि गृह मन्त्रालयको उपस्थिति खोइ यहाँ सभापतिज्यू? के यो उद्योग वाणिज्य तथा उपभोक्ता हित र श्रम समिति लाछा लगाउने मात्र हो, स्ट्याम्प लगाउनको लागि मात्र हो? होइन भने यति महत्त्व विषयमा छलफल गर्दै गर्दा गृहमन्त्री खोइ यहाँ र श्रम मन्त्री खोइ? यो समितिलाई एकदम कम आकलन गरिएको छ सभापतिज्यू। 24 घण्टा पनि समय नराखिकन बैठक बोलाइएको छ यति महत्त्वपूर्ण विषयमा र 20 पटकसम्म मन्त्री बनिसकेका त्यति काबिल मन्त्री कहाँ हुनुहुन्छ? र नेपाली नागरिकको सुरक्षा अन्तर्राष्ट्रिय जगतमा गर्न नसकेको कारण बारम्बार प्रतिबन्ध लगाउने र बारम्बार प्रतिबन्ध फुका गर्नुपर्ने त्यो लाचारी पनि देखाउँदै यो अवस्थासम्म आइपुग्दै गर्दाखेरि आज पनि 1 लाखभन्दा बेसी महिला, नेपाली महिला दिदीबहिनीहरू खाडी मुलुकमा उद्धारको लागि त्यो वेदना पोखिरहनु भएको छ र हाम्रो सुरक्षा चाहियो भन्दाखेरि गर्दाखेरि राज्य समितिले के भन्छ भने हामीलाई प्रत्येक दिन आउने उजुरी र सहायताको लागि गरिएका अनुरोधमा हामीले श्रम मन्त्रालय सम्बन्धी निकाय भन्दै गर्दाखेरि, गृह मन्त्रालय भन्दै गर्दाखेरि उहाँको इलिगल स्ट्याटसमा हुनुहुँदो रहेछ, हामी उद्धार गर्न सक्दैनौँ हजुर भनेर जवाब फर्काइन्छ। यस्तो गैर जिम्मेवारीपूर्ण अवस्थामा यो विषयमा छलफल गर्दै गर्दाखेरि म फेरि सोध्छु, श्रम मन्त्री कहाँ हुनुहुन्छ र गृह मन्त्रालय खोइ यहाँ उपस्थिति? मैले यहाँबाट सुरु गरिसकेपछि यसको महत्त्व र गाम्भीर्यता बुझ्यो भन्ने मलाई लाग्छ सभापतिज्यू। र म आजको अवस्थाको विषयमा थोरै चर्चा गर्न चाहन्छु। सदन 18-20 दिनदेखि बन्द छ। यस समितिमा आज 27 जना हामी फरक फरक सबै राजनीतिक दलका सांसदहरू उपस्थित हुँदै गर्दाखेरि सबैको मुखबाट एउटै विषय र एउटै चिन्ता उठेको देख्दै गर्दा मलाई खुसी लागेको छ। आज बाध्यताले विदेशिनु नेपालीको बाध्यता हो।